नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज चैत 17 गते बिहिबार। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। एमाले सरकारले गरेका काम लिएर जनतामा जान ओलीको निर्देशन। काठमाडौँको मेयरमा उम्मेदवारी दिने तयारीमा रमेश खरेल। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा। प्रचण्डले भने भरतपुरको मेयरमा हाम्रो दाबी कायमै। जनताको करबाट रहरलाग्दो सहर बनाउने मेयर छान्ने बेला आयो, प्रकाशमान। नेपाल राष्ट्र ब्याङ्कको रेमिटान्स नियममा समायोजन। एमालेद्वारा लुम्बिनीका मुख्यमन्त्रीको राजीनामा माग। गठबन्धन गरी चुनावमा जानुपर्छ सुजाता कोइराला। राप्रपा कार्य सम्पादन समिति सदस्यमा ज्ञानेन्द्र साई मनोनित। मन्त्री झाँक्री र मेयर शाक्य बीच सवाल जवाब। मृगौला क्यान्सर र मेरुदण्ड पक्षघातका बिमारीले मासिक 5000 पाउने। कोरोना विरुद्धको खोप लगाउने दर फेरि सुस्त। मलेसियामाथि सहज विजयसहित नेपाल फाइनलतर्फ। र युक्रेनको क्षेत्रीय प्रशासनिक भवनमा आक्रमण, 12 को मृत्यु, 33 जना घाइते। अब सुन्नुहोस् पूरा समाचार। नेकपा एमाले आसन्न स्थानीय तहको निर्वाचनका लागि प्रतिबद्धता पत्र तयारीबारे भर्चुअल कार्यशाला आयोजना गरेको छ। कार्यशालालाई एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरेका थिए। अध्यक्ष ओलीले विगतका केन्द्र, प्रदेश र स्थानीय तहमा एमालेका सरकारहरूले गरेका कामहरू लिएर जनतामा जान निर्देशन दिएको एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिए। गठबन्धन उहाँहरूको छनौट होइन, बाध्यता हो। बाघ देख्यो कि हरिण कुद्छ, यो हरिणको कुनै छनौट होइन, बाध्यता हो, नत्र बाघले खाइहाल्छ। उनले भने एमाले एक पार्टी र अरू सबै एक पार्टी भएकाले कुनै दुविधा बिना निर्वाचनमा होमिन पनि ओलीको निर्देशन थियो। कार्यशालामा प्रतिबद्धता पत्र मस्यौदा समितिका संयोजक तथा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले प्रतिबद्धता पत्रका सैद्धान्तिक पक्षमाथि जानकारी दिएका थिए भने मस्यौदा समितिका सदस्य सुशील गेवालीले प्रतिबद्धता पत्रका बारेमा विस्तृत रूपमा व्याख्या गरेका थिए। नेपाली प्रहरीका पूर्व डीआईजी रमेश खरेलले काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिन छलफल थालेका छन्। आफू नेतृत्वको सुशासन पार्टीबाट काठमाडौँका मेयरमा उठ्न उनले छलफल थालेका हुन्। हामीसँग कुरा गर्दै खरेलले मेयरमा उम्मेदवारी दिने बारे सल्लाह भइरहेको बताए। काठमाडौँको मेयरमा उठे भने काठमाडौँवासीको साथ पाउँछु भन्ने लागेको छ उनले भने, तर यसबारे निर्णय गरिसकेको छैन। प्रहरीबाट अवकाश पाएपछि खरेल भ्रष्टाचार विरोधी अभियान चलाइरहेका छन्। प्रहरीमा छँदा पनि उनी आक्रमण शैली र खरो अभिव्यक्तिका कारण पटक पटक चर्चामा आउने गरेका थिए। सरकारले सर्वेन्द्र खनाललाई प्रहरी महानिरीक्षकमा बढुवा गरेपछि उनले 18 चैत 2074मा नेपाल प्रहरीबाट राजीनामा दिएका थिए। सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कालिका निम्न माध्यमिक विद्यालय व्यवस्थापन समितिका तत्कालीन अध्यक्ष झङ्कर बहादुर बमसहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। कालिका सामुदायिक वन उपभोक्ता समूहले टेन्डर मार्फत गोलिया काठ लिलाम गरी विद्यालयलाई शैक्षिक अनुदान दिएको रकम हिनामिना गरेको आरोपमा अख्तियारले उनीहरू विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। 2071 साल कार्तिक 18 गते कालिका निम्न माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिले बैठकले विद्यालयलाई अनुदान ऋण उपलब्ध गराउँदै आइरहेको भनिएका आरएस मिलका प्रोपाइटर रमेश थापालाई बदनीयतापूर्वक विद्यालय सार्वजनिक संस्थाको सम्पत्ति उपलब्ध गराई आर्थिक अपचलन गरेको आरोपमा विद्यालय व्यवस्थापन समितिका तत्कालीन अध्यक्ष झङ्कर बहादुर बम, सदस्य धीरेन्द्र बहादुर विष्ट, सदस्य कमला रावल विष्ट, शिक्षक प्रतिनिधि कमल बहादुर साई र प्रधानाध्यापक तथा सदस्य सचिव जनक बहादुर थापा विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनको भरतपुर महानगरपालिकाको मेयरमा आफ्नो पार्टीको दाबी रहेको बताएका छन्। चितवनमा हिजो पत्रकारहरूसँग कुरा गर्दै प्रचण्डले भने भरतपुर चितवनमा हाम्रो दाबी छँदैछ। पत्रकारहरूले चुनावी तालमेल र भरतपुर महानगरमा पार्टीको धारणाबारे प्रचण्डसँग जिज्ञासा राखेका थिए। प्रचण्डले महानगरपालिका र उपमहानगरपालिकामा सकेसम्म केन्द्रबाट तालमेल गर्ने भन्ने विषयमा सत्ता गठबन्धनमा छलफल भइरहेको जानकारी दिए। त्यसका लागि आज बिहिबार गठबन्धनको बैठक बोलाइएको पनि उनले जानकारी दिएका छन्। महानगरपालिका र उपमहानगरपालिकालाई सकेसम्म केन्द्रबाट नै तालमेल गर्ने भन्ने छलफल चलिरहेको छ। आज हामी गठबन्धनको बैठक बस्दैछौँ। प्रचण्डले भने सम्भवतः महानगरको बारेमा केही न केही निर्णयमा पुग्छौँ, तालमेलकै निर्णय हुन्छ। हाल भरतपुर महानगरपालिकाको मेयरमा प्रचण्डकी छोरी रेणु दाहाल रहेकी छिन्।
नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले जनताले तिरेको कर ब्याङ्कमा थुपारेर ब्याज खाने खालको मेयर नभई रहरलाग्दो सहर बनाउने मेयर छान्नुपर्ने बताएका छन्। हिजो बिहान काठमाडौँको बुद्धनगरवासीसँग आयोजित भेटघाटमा नेता सिंहले सो कुरा बताएका हुन्। कार्यक्रममा उनले भने, अब महानगरवासीले जनताले तिरेको कर ब्याङ्कमा जम्मा गरेर ब्याज खाने खालको मेयर छान्ने कि जनताको करबाट रहरलाग्दो सहर बनाउने मेयर छान्ने भन्ने कुरा गम्भीरतापूर्वक सोचेर निर्णय लिने बेला आएको छ। उनले विवेकशील साझा पार्टीप्रति पनि कडा टिप्पणी गरे। उनले भने, परिवर्तनको नारा दिएर जनतालाई भरम छरेर राजनीतिमा आएको विवेकशील साझाको हालत के भयो? आज ती पार्टीका नेताको गतिविधि कस्तो छ तपाई हामीले देखेकै छौँ। उनले भरम छरेर राजनीति गर्नेहरू जनतामाझ बिस्तारै नाङ्गिँदै जाने समेत बताए। नेता सिंहले नेपाली नागरिकलाई अधिकार दिलाउने पार्टी नेपाली कांग्रेस मात्रै भएको जिकिर समेत गरे। उनले आगामी चुनावमा विवेकपूर्ण ढंगले मतदानमा सक्रिय सहभागी हुन अपिल समेत गरेका छन्। नेपाल राष्ट्र बैंक रेमिटान्सले आन्तरिक रेमिटान्सको सीमा घटाएको छ। राष्ट्र बैंकले व्यक्तिगत दैनिक सीमा 1 लाख रुपियाँबाट घटाएर 25,000 रुपियाँ कायम गरेको हो। राष्ट्र बैंकका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेलले सो सीमालाई हुन्डी निरुत्साहित गर्नका लागि घटाइएको रेमिटान्स कम्पनीलाई उनीहरूको उद्देश्यमा बढी केन्द्रित बनाउन र नगदको सट्टा बैंक मार्फत कारोबार गर्न प्रोत्साहित गर्न सीमा घटाइएको जानकारी दिएका छन्। बुटोल लुम्बिनी प्रादेशिक अस्पतालको ठेक्कापट्टा प्रकरणमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रदेश सरकारको मिलोमतो भएको आरोप लगाउँदै मुख्यमन्त्रीको राजीनामा माग गरेको छ। एमाले लुम्बिनी प्रदेशसभा संसदीय दलले हिजो बुटोलमा पत्रकार सम्मेलन गरी लुम्बिनी प्रादेशिक अस्पतालको भवन ठेक्कामा सरकारको नै मिलेमतो रहेको आरोप लगाउँदै मुख्यमन्त्री कुलप्रसाद केसीको राजीनामा माग गरेको हो। आर्थिक मिलेमतो रहेको आशंका गरिएको र सोही अनुसार प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनन्तराम घिमिरेले राजीनामा दिएपछि उक्त मिलेमतो पुष्टि भएको एमालेको दावी छ। अब मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने एमाले संसदीय दलका उपनेता बैजनाथ चौधरीले बताएका छन्। चौधरीले भवनको टेन्डर खोल्दा नै त्यहाँ राखिएका प्रावधानले सेटिन भइरहेको छ भन्ने देखिएकोले अहिले कार्यकारी प्रमुखले नै सरकारको दबावमा राज्यलाई नोक्सान पुग्ने काम गरेको बताए। उनले अब यस्तो अवस्थामा नसुहाउने र यसबारे छानबिन गर्नुपर्ने समेत माग राखेका छन्। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य सुजता कोइरालाले सरकारमा सहभागी दलहरूबीच गठबन्धन गरी निर्वाचनमा जानुपर्ने बताएकी छिन्। गिर्जाप्रसाद कोइराला फाउन्डेसन मोरङद्वारा हिजो आयोजित पत्रकार सम्मेलनमा उनले लोकतन्त्रको संरक्षण र राजनीतिक स्तरका लागि सत्तामा सहभागी दलबीच गठबन्धन कायम गरी जानुपर्ने आवश्यकता रहेको बताएकी हुन्। पूर्व उप प्रधानमन्त्री समेत रहेकी नेत्री कोइरालाले गठबन्धनका कारण दुई पटक विघटन गरिएको संसद पुनः स्थापना र नेपाली कांग्रेसको नेतृत्वमा सरकार गठन भएकाले कोही पनि स्वार्थी हुन नहुने भन्दै पार्टीको केन्द्रीय कार्य समितिको निर्णय सबै नेता तथा कार्यकर्ताले अनुसरण गरी अघि बढ्नुपर्नेमा जोड दिएकी थिइन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको सदस्यमा ज्ञानेन्द्र साइत मनोनित भएका छन्। यसअघि पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले सोमबार 20 जनालाई केन्द्रीय कार्य सम्पादन समिति सदस्यमा मनोनित गरेकोमा मंगलबार साईलाई पनि सो समितिमा थपेका हुन्। राप्रपा र सुशासनको लागि हाम्रो नेपाल हामी नेपाली अभियानबीच सम्झौता तथा राप्रपाको विधान बमोजिम सो पदमा मनोनयन गरिएको लिङ्गदेनले हस्तान्तरण गरेको पत्रमा उल्लेख गरिएको छ। राप्रपा प्रवक्ता मोहन श्रेष्ठका अनुसार अब केन्द्रीय कार्य सम्पादन समिति 24 जनाको भएको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले बञ्चरे डाँडा ल्यान्डफिल साइट पुग्ने वैकल्पिक सडक बनाउने बताएकी छिन्। उनले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा पटक पटक समस्या सिर्जना भएको वैकल्पिक सडक निर्माणको काम अघि बढाउने बताएकी हुन्। हाल फोहोर व्यवस्थापन गरिँदै आएको सिस्डोल क्षेत्र पुग्ने सडकलाई तत्काल स्तर उन्नति गरिने बताउँदै मन्त्री झाँक्रीले बञ्चरे डाँडा पुग्ने वैकल्पिक सडकको काम पनि तत्काल सुरु गरिने उनले बताएकी छिन्। मन्त्रालयमा मन्त्री झाँक्रीको अध्यक्षतामा बसेको बञ्चरे डाँडा ल्यान्डफिल साइट सञ्चालनमा देखिएका समस्या समाधान गर्न गठित उच्च स्तरीय समितिको बैठकमा उनले उपत्यकाको फोहोर व्यवस्थापनको समस्यामा सधैँ अल्झिरहन नहुने बताइन्। उनले भनिन्, सबै एउटै समस्यामा अल्झिएर हुँदैन, अब दीर्घकालीन रूपमा फोहोर व्यवस्थापन गर्न वैकल्पिक सडकको काम पनि अगाडि बढाउनुपर्छ। मृगौला प्रत्यारोपण गरेका क्यान्सर र मेरुदण्ड पक्षघातका बिरामीलाई मासिक 5000 भत्ता दिने प्रक्रिया अघि बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको चैत 13 को मन्त्री स्तरको सो रकम उपलब्ध गराउन कार्यविधि बनाएसँगै यस्ता बिमारीले मासिक भत्ता पाउने बाटो खुलेको हो। नीति तथा कार्यक्रममा मृगौला प्रत्यारोपण गरेका क्यान्सर र मेरुदण्ड पक्षघातका बिरामीलाई मासिक 5000 दिने भनेर उल्लेख गरिएको थियो, तर कार्यविधि बनेको थिएन। अहिले कार्यविधि तयार भएसँगै भत्ता पाउने बाटो खुलेको हो। स्वास्थ्य मन्त्रीका विज्ञ सल्लाहकार डाक्टर रमेश ढकालले भने। अबदेखि प्रत्यारोपण गरेका, डायलिसिस गराइरहेका क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीले औषधि उपचार बापत मासिक 5000 पाउनेछन्। कोरोना भाइरस कोभिड-19 को संक्रमण दर घट्दै गएसँगै खोप लगाउनेको संख्यामा पनि कमी आउन थालेको छ। कोरोना संक्रमणको तेस्रो लहर सुरु हुँदा पहिलो तथा दोस्रो मात्र खोप मात्र नभई बुस्टर डोज लगाउनेको संख्या पनि बढ्दै गएको थियो। हाल बुस्टर डोज लगाउनेको संख्या पनि उत्साहजनक नरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। करिब 22,10,990 जनाले बुस्टर डोज लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सरकारले 18 वर्ष माथिका सबैलाई कोरोना विरुद्धको बुस्टर डोज लगाउन आग्रह गरेको छ। खोप अभियान सुरु गरेको 14 महिना पुग्दा 18 वर्ष माथिका 82.1% जनसङ्ख्याले कोरोना विरुद्धको खोप लगाएका छन्। असिफ शेखले अर्धशतक बनाएपछि नेपालले त्रिकोणात्मक टी20 श्रृङ्खलामा हिजो बुधबार मलेसियामाथि 6 विकेटले सहज विजय हात पारेको छ। नेपालले 115 रनको लक्ष्य 6.2 ओभर अगाडि नै पूरा गर्यो। असिफले हिजो बुधबार त्रिवी क्रिकेट मैदान किर्तिपुरमा 38 बलमा 7 चौका र 1 छक्का प्रहार गर्दै 57 रन बनाए। टी20 अन्तर्राष्ट्रियमा यो उनको दोस्रो अर्धशतक हो। गत वर्ष नेदरल्यान्ड्स विरुद्धको खेलबाट डेब्यू गर्दै उनले अभिजित 54 रन बनाए। यता उनले पहिलो अर्धशतक पनि बनाएका हुन्। युक्रेनको क्षेत्रीय प्रशासनिक भवनमा भएको आक्रमणमा परी कम्तीमा 12 जनाको मृत्यु भएको छ। रुसको सुरक्षा फौजले गरेको सो हवाई आक्रमणमा परी अरू 33 जना घाइते समेत भएका अधिकारीहरूले जनाएका छन्। युक्रेनको दक्षिण पूर्वी क्षेत्रमा पर्ने माइकोलाइभ सहरमा घटना भएको युक्रेनको आन्तरिक मामिला मन्त्रालयले मंगलबार जनाएको छ। स्थानीय समय अनुसार बिहान 8:45 मा हवाई आक्रमण भएको स्थानीय बासिन्दाले जानकारी दिएका छन्। आक्रमणका कारण झण्डै 9 भवनमा क्षति पुगेको पनि अधिकारीहरूले जनाएका छन्। घटनास्थलबाट 18 जनालाई उद्धार गरिएको मन्त्रालयले जनाएको छ। घटनास्थलमा खोजी तथा उद्धार कार्य पनि जारी रहेको समेत अधिकारीहरूले बताएका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।